बाजेका पालाका क्यामेरा, हाम्रा पाला कस्ता कस्ता क्यामेरा थिए, मैले कस्ता कस्ता क्यामेरा प्रयोग गरेँ, मैले आज तपाईहरुलाई विस्तारमा देखाउँछु है।
पहिला सुरुमा मैले यो क्यामेरा प्रयोग गरेँ हो, यस्तो क्यामेरा, यो रिल हाल्ने क्यामेरा, ब्याट्री हाल्ने कि रिल हाल्ने क्यामेरा। यो पहिला सुरुमा मैले चाहिँ चलाएको क्यामेरा चाहिँ यो हो, यस्तो क्यामेरा थियो। यो क्यामेराले चट्टै यहाँ पछाडिपट्टि रिल हाल्ने, यहाँ रिल हाल्ने छ है, यसरी रिल हाल्ने, यहाँ रिल हाल्ने, त्यसपछि यहाँबाट रिल यसरी ल्याएर यहाँ बटार्ने, त्यहाँबाट रिल यसरी प्याट्ट बन्द गरिदियो। त्यसपछि यताबाट यसरी हेरो, यहाँ प्वाल छ, यहाँबाट हेर्ने हो, टक्क परेर यसरी हेरो, त्यसपछि ट्याक्क पोजिसन त्यहाँभित्र यहाँबाट हेर्दाखेरि कोण देखिन्छ ट्याक्क, त्यो कोणभित्र मान्छेको फेस ट्याक्क मिलायो, ट्याक्क मिलाइसकेपछि त्यहाँबाट यसरी खचक्क खिच्ने, ल हेर्नु है, हो यसरी टक्क भन्ने, रेडी 1 2 3 भन्ने खेचक्क खिच्ने। त्यसपछि यसले यसरी स्याट्ट खिच्यो भने यो चाहिँ रिल तान्ने हो, एकचोटि खिच्यो एकचोटि तान्यो, त्यहाँबाट फेरि एकचोटि खिच्यो एकचोटि तान्यो, यसरी रिल तान्ने। ऊ यहाँ ब्याट्री हालेपछि फ्ल्यास पनि आउँथ्यो, यहाँ ब्याट्री हाल्ने ठाउँ छ, ऊ यो यहाँ ब्याट्री हालेपछि टक्क ब्याट्री हालेपछि फ्ल्यास आउँछ, यो फ्ल्यास आउने, यहाँबाट फ्ल्यास आउँछ, यहाँबाट फ्ल्यास आउँथ्यो, आफै हेर्ने हो। यहाँ यो टाढा नजिक जुम भन्ने, जुम गर्छु भन्ने त्यस्तो थिएन, टक्क हेरेर आफै नजिक जुम गर्नलाई नजिक जानलाई नजिक गएर जुम गर्ने, टाढा गर्नलाई टाढा जाने हो। नजिकबाट जुम गर्छु टाढाबाट जुम गर्छु भन्ने त्यस्तो थिएन, टक्क रिल हाल्ने हो। त्यसपछि खचक्कै यहाँ खचक्क पार्ने बटन छ, यसले खचक्क पार्ने हो, त्यहाँबाट यसरी खटक्क सार्ने हो। यसरी हामीले चाहिँ फोटो खिच्थ्यौँ। 1 इन्च दायाँ बायाँ तलमाथि भएकै फोटो गायब।
अहिले जस्तो डिस्प्लेमा हेरेर फोटो खिच्ने अवस्था थिएन त्यतिखेर। प्वालबाट हेर्ने हो, दायाँ बायाँ तलमाथिको पोजिसन आफै मिलाएर त्यसपछि फोटो खिच्ने हो।
कोही बेला त मान्छेहरूले सिधा सादालाई ढाँट्नलाई भित्र के रिल नराखिकन फ्ल्यास मात्रै हानेर पनि फोटो खिचिदिएछु भनेर ढाँटे, त्यसोसम्म गर्थ्यो कोही कोहीले। भित्र रिल नहाल्ने, फ्ल्यास मात्रै झ्यापक झ्यापक हानिदिने, त्यहाँबाट ल फोटो खिचेँ तेरो भनिदिने, पछि फोटो खोइ भन्दाखेरि लौ फोटो त रिल बिग्रेछ भन्ने। यो रिल धुलाउँदाखेरि यति फोटा बिग्रिन्थे पहिला, कसैका काला आउने, कसैका बाङ्गा आउने, कसैका आधा आउने हुन्थ्यो। यसरी यसले यो फोटो खिच्ने। ल हेर्नुहोस्, यो जमानाको फोटो हो क्यामेरा। यो चाहिँ कुन क्या कम्पनीको, ल हेर्नुहोस्, यासिका भन्ने कम्पनीको क्यामेरा, Yashica lens 3.88 mm। यसले चाहिँ हामीले फोटो खिचियो। सुरुमा हामीले फोटो खिच्ने यो हो। रिल चाहिँ रहन्छ, मैले रिल देखाउँथेँ, रिल चाहिँ भेटिएन, क्यामेरा चाहिँ भेटियो। यो क्यामेरा बोकेर हिँड्नेको उ बेला त कम्ता इज्जत थियो, कम्ता शान थियो। ओहो हो, अहिलेको आइफोन 80 बोके भन्दा पनि बढ्ता शान थियो त्यतिखेर यो क्यामेरा बोक्नेको। हेत्ते, यो क्यामेरा बोकेर हिँड्ने मान्छे त ठुलो बडो मान्छे त, भिआइपी मान्छे, त्यत्रो शान त्यत्रो इज्जत हुन्थ्यो यो क्यामेरा बोकेर हिँड्नेको। पहिला सुरुमा यसलेको फोटो खिचियो, एउटा रिल हालेपछि त्यही 32 देखि 36 सम्मको पोच आउँथ्यो, फोटो आउँथ्यो। त्यही पनि आउने नआउने ग्यारेन्टी हुन्थेन। बाइचान्स फोटो खिच्दै खिच्दै गयो, फ्याट्टै यो ढक्कन खुल्यो भने सखा फोटा। त्यस्तो थियो के, यस्तो रिस्क थियो कि यो फोटो कोही ग्यारेन्टी नै थिएन, फोटो आउँछ आउन्न भन्ने, फोटो नआउँदासम्म कोही ग्यारेन्टी थिएन, कस्तो आउँछ भन्ने पनि थाहा थिएन, के आउँछ भने खिच्ने हो, लगेर रिल धुलाउनु दिएपछि रिल धुलाएपछि बल्ल थाहा हुन्थ्यो। यस्तो यो हाम्रा पालामा बिहामा फोटो खिच्ने यसैले हो। मेरो बिहाको फोटो पनि यही क्यामेराले खिचिया हो। अब चाहिँ यसपछि मैले प्रयोग गरेको क्यामेरा यो, त्यसपछि यो अलिकति त्योभन्दा मोडिफाई भएर डिजिटल भएर आयो, अलिकति ब्याट्री रिल हाल्न पर्ने, तर यसले चाहिँ आफूले फोटो यसरी खिचेपछि यसले चाहिँ आफै रिल घुमाउँथ्यो, त्यति हो।
अटोमेटिक भन्थ्यो अझ यसलाई, यो क्यामेरालाई। यो ल हेर्नुहोस्, यो कुन कम्पनी, प्राइम कम्पनीको रहेछ, क्याननको यो रिल। यसमा चाहिँ जुम हुन्थ्यो, यो अगाडि पछाडि जुम हुन्थ्यो, यहाँबाट टक्क हेर्ने यो जुम चाहिँ हुन्थ्यो। तर यसमा पनि रिल हाल्न पर्थ्यो, यसमा रिल हाल्ने पनि छ पछाडिपट्टि।
एउटा हातले भिडियो बनाउने, अर्को हातले देखाउने गर्दाखेरि यहाँ चाहिँ अप्ठ्यारो भयो यो ढक्कन खोल्नलाई।
यसरी रिल हाल्ने पनि छ। रिल सिल सबै हुन्थ्यो। यो क्यामेराभन्दा यो अलिकति एडभान्स कस्तो थियो भन्दाखेरि रिल हाल्न पऱ्यो, ब्याट्री हाल्न पऱ्यो, तल यसले चाहिँ यसरी खिचेपछि रिल आफै घुमाउँथ्यो। अनि चाहिँ यसमा चाहिँ लेन्स निस्किन्थ्यो, जुम, यो जुम लेन्स हो, यसलाई चाहिँ जुम लेन्स चाहिँ हुन्थ्यो चाहिँ, यसले अगाडि पछाडि दायाँ बायाँ अगाडि पछाडि गरेर जुम चाहिँ हुन्थ्यो यसको। तर खिच्ने विधि चाहिँ यसको र यसको एउटै हो। ब्याट्री हुन्थ्यो, बास रिल आफै घुमाउँथ्यो, जुम हुन्थ्यो यसमा, रिल चाहिँ हाल्नै पर्थ्यो, ब्याट्री हाल्नै पर्थ्यो। यस्तो खालको क्यामेरा आयो यो। यो पनि महँगो क्यामेरा थियो, यो चाहिँ 8-9 हजारै पर्थ्यो, महँगो क्यामेरा थियो। डिजिटल भनेर आयो, रिल भए पनि ओहो डिजिटल क्यामेरा आयो भनेर यो प्रयोग गरियो। मैले दोस्रो प्रयोग गरेको यो, अनि तेस्रोमा मैले यो क्यामेरा प्रयोग गरेँ। यो फुल डिजिटल क्यामेरा हो सोनीको। यसमा चाहिँ सबै हुन्थ्यो, मेमोरी कार्डदेखि ल्याएर सबै थियो। यो अगाडिपट्टि डिस्प्ले पनि देखिने, फोटो खिच्ने, यसमा रिल सिल हाल्न नपर्ने। यो थर्ड स्टेपमा आएपछि बल्ल मैले यो डिजिटल क्यामेरा प्रयोग गरेँ। यो डिजिटल क्यामेरा, यो क्यामेराले फोटो खिचेको। त्यसपछि यो क्यामेराले चाहिँ फोटो हेर्न मिल्यो, यसरी टक्क हेरेर लेन्स जुम सुम मिलाउन मिल्यो, फोटो मन नपरेको डिलिट गर्न पऱ्यो। फुल्ली डिजिटल यो हो। यो सानो छ तर एकदम राम्रो मिठो फोटो खिच्थ्यो यसले। लगभग यो धेरै सानो, धेरै ठुलो छैन, जम्मा 4 औँलको छ यसको लम्बाइ, 3 औँलको चौडाइ रहेछ। ल हेर्नुहोस्, 3 औँलको चौडाइ छ, जम्मा पातलो छ, 1 औँल पनि छैन। यो सोनीको क्यामेरा, यो मैले 18,000मा किनेको, आजभन्दा लगभग 19 वर्ष अगाडि, 18-19 वर्ष अगाडि यसलाई मैले 18,000मा किनेको हो यो क्यामेरा। यसमा मेमोरी कार्ड सबै छ, डिजिटल हो, साइबर सट भन्ने सोनीको साइबर सट क्यामेरा हो यो। 18 वर्ष अगाडि मैले, 18-19 वर्ष भयो होला, 18,000मा किनेको मैले, नेपालगञ्जमा किनेको यो क्यामेरा। यो 14.1 मेगा पिक्सलको रहेछ। यो on off fully digital camera हो। यो फुल्ली डिजिटल क्यामेरा हो। यस्तो मेमोरी कार्ड हुन्थ्यो। जब यिनी आइसकेपछि यिनी क्यामेरा हराए। अब यसको त अब शेष पनि छैन, म्युजियममा पनि छैन होला कसैको। यो मैले सुरक्षित राखेको छु। यो हाम्रो हजुरबा बाजेको पालामा पनि यही क्यामेरा प्रयोग हुन्थ्यो। यो बाजेको पालाको क्यामेरा हो, यो बाजेको पालाको क्यामेरा, रिल हाल्ने बाजेको पालाको क्यामेरा। हाम्रो बा हजुरबा पालामा प्रयोग गर्ने क्यामेरा यही हो। हामीले पनि प्रयोग गऱ्यौँ, हामीले पनि आधा उमेर त यही प्रयोग गरियो। हाम्रा पालामा नि यही थियो। त्यसपछि यो हाफ डिजिटलवाला आयो, त्यसपछि फुल डिजिटलवाला यो प्रयोग गरेँ मैले। यति यति यिनी तिनवटा क्यामेरा प्रयोग गरेँ। त्यसपछि मोबाइल आयो, त्यसपछि मोबाइल प्रयोग गरेर मोबाइलबाट फोटो भिडियोहरू खिच्न थालेको हो मैले। नभए फोटो खिच्नेहरू मेरो यही हो, सुरुमा यो, दोस्रोमा यो, तेस्रोमा यो, यिनै क्यामेराले मैले चाहिँ फोटो खिच्ने गर्थेँ। फोटो अहिले आएर मैले चाहिँ यो मोबाइलले चाहिँ फोटो भिडियो खिच्ने गरिरहेको छु। यो मोबाइलले, आइफोन 11ले फोटो बनाउने, भिडियो खिच्ने काम चाहिँ यसबाट गर्छु मैले। मैले सारा काम यसैबाट गर्छु। मोबाइल यो भिडियो खिच्ने, भिडियो एडिट गर्ने, पोस्ट गर्ने सबै काम यसैबाट हुन्छ। अहिले चाहिँ यो मोबाइलबाट सारा काम यही मोबाइलबाट गर्छु मैले। यो आइफोन 11 हो। यो मोबाइलबाट मैले सारा काम गर्छु। यसैबाट भिडियो खिच्छु, यसैमा एडिट गर्छु, यसैबाट अपलोड गर्छु, यसैबाट अपलोड गर्छु, यसैबाट पोस्ट, सारा काम मैले यही मोबाइलबाट गर्छु। मेरो भिडियो खिच्ने अरू केही साधन पनि छैन, एडिट गर्ने कुनै साधन पनि छैन। मैले यही मोबाइलबाट भिडियो खिच्छु, यही मोबाइलमा एडिट गर्छु, यही मोबाइलबाट पोस्ट गर्छु। 100% काम मेरो यही मोबाइलबाट हुन्छ। मेरो त्यस्तो भिडियो खिच्ने क्यामेरा पनि छैनन्, स्टुडियो एडिट गर्ने स्टुडियो पनि छैन। बस जे छ यही छ, यही मोबाइल छ। यो पनि गिफ्ट आएको मोबाइल हो, यो गिफ्ट आएको मोबाइल हो। यहाँबाट 100% मैले काम गर्छु, यो अरू केही पनि छैन। 100% काम गर्छु मैले यसबाट। भिडियो खिच्ने, भिडियो एडिट गर्ने, यसैबाट अपलोड गर्ने सब काम यहीबाट गर्छु। मैले चाहिँ फोटो र भिडियो खिच्ने सुरुमा यसबाट खिचेँ, दोस्रो यसबाट खिचेँ, तेस्रो यसबाट खिचेँ, अहिले हाल आएर यसबाट खिच्दैछु। आइफोन 11 यो पनि गिफ्ट आएको मोबाइल हो। जसले गिफ्ट गर्नु हो उहाँलाई विशेष धन्यवाद छ।
मैले फोटो भिडियो चाहिँ पहिलेदेखि गराउँथेँ। फोटो र भिडियो बनाउने चाहिँ मेरो सोख पहिलेदेखिको, पहिलेदेखि नै फोटो खिच्ने राख्ने काम गर्थेँ मैले।
पहिला पहिला अवस्था अर्कै थियो। अहिले जस्तो जतिखेर पनि फोटो खिच्ने चलन थिएन त्यतिखेर। वर्षमा एउटा दुईटा, त्यहीँ पनि मुस्किल थियो। फोटो खिच्न मन लाग्यो भने पनि गाउँघरमा क्यामेरै पाइन्थेनन्। क्यामेरा खोज्नलाई नजिकैको सहर बजार जानु पर्थ्यो। फोटोग्राफर कहाँ गएर लौ न हजुर मेरो फोटो खिचिदिनु पर्यो भनेर रिक्वेस्ट गरेर अनि बोलाएर फोटो खिच्ने हो। फोटो खिच्न पनि कम त महँगो थियो। एक कपी फोटो खिचेको 50 रुपियाँ, त्यो पनि आउने नआउने ग्यारेन्टी थिएन। अहिले जस्तो खिच्दै डिलिट गर्दै फेरि खिच्दै डिलिट गर्दै गर्न कहाँ पाइन्थ्यो र? रिल हालेर खिच्ने हो, एकचोटि पच्च खिचेपछि गइगयो, फोटो आए पनि पैसा गयो, नआए पनि पैसा गयो। अहिले जस्तो खिच्दै डिलिट गर्दै फेरि खिच्दै गर्ने चान्स थिएन। खिचिक्क पारेपछि सिद्धियो। अहिले त स्वाद फोटो हान्ने हो, मन नपरे फाल्ने हो, फेरि खिच्ने हो। त्यतिखेर त एकचोटि हानेपछि सिद्धियो, नो चान्स। न डिलिट गर्ला भन्न, न एडिट गर्ला भन्न, न फेरि हान्न भन्न, नो चान्स के, हान्यो कि सिद्धियो।